रिसै छैन हामीलाई,
एकछिन, उहाँ को हो तपाईँको? उहाँ चाहिँ को हो?
रिसै छैन।
बुढा।
श्रीमान। उहाँ चाहिँ को हो तपाईँको?
अहिलेसम्म मिल्नु आऊ भनेको।
बुढा।
बुढा, दुईवटा बुढा हो? दुईवटा बुढा।
बुढी लगेर जाठो फोनमा फर्काउँछस्।
भयो। यति नै, यति नै।
दर्शकबिन, अर्काको श्रीमती लानेलाई दिए रामदुलाई यसरी। नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस् यो भिडियो अन्तिमसम्म।
छोडिदिनु, अब भयो। अब छोडिदिनु।
तैँले चिनेको छैनस्?
अब भयो।
लिम्बानी माखी भनेर तँलाई थाहा छैन? तैँले नचिनेको मान्छे तिमीहरू मुलारी यहाँ पर्खेको छु।
भयो। भयो, छोडिदिनु सर।
त्यस्तो जाठा
होइन नि,
तैँले थर्काउने हो
थर्काउने हो,
होइन थर्काएको होइन क्या,
किन? थर्काएको चाहिँ किन?
अब अहिले फेरि
म आयो भनेको क्या।
थर्काएको किन?
अब भयो।
थर्काएको किन भन्नु?
तिमीहरूको दिन गन्ती सुरु अरे।
मलाई दिन गन्ती सुरु भयो भने तपाईँले होइन,
मान्छे चाहिन्छ चाहिँदैन यहाँ।
तपाईँले नै मलाई मिडियाको मान्छे भनेर थर्काएको सुरुमा।
मिडियाको मान्छे भनेको होइन, मैले मिडिया लिएर आउँछु भनेको थिएँ।
रेकर्ड छ नि,
एकछिन नबोल्नु अब, एकछिन
रेकर्ड अहिले फेरि म तपाईँलाई नै पड्काउँछु नि,
रेकर्ड छ नि।
शान्त हुनु, नबोल्नु न।
फेरि तपाईँलाई पड्काउँछु नि फेरि।
होइन, रेकर्ड निकाल्दा हुन्छ। होइन, रेकर्ड छ।
मेरो दाइलाई हेपेको जस्तो हामीलाई होइन कि, याद गर,
एकछिन शान्त, शान्त अब, शान्त अब,
हामीलाई हेपेको होइन कि मेरो दाइलाई जस्तो याद गर।
शान्त अब यहाँ सुन्नु त, म सोध्छु यहाँ।
हामीसँग पनि छ है, अलिक याद गर, तिमीलाई त नि
अब हात नलाउँ है, अब हात नलाउनु अब।
पनि छ।
तुरुन्त बहिनीहरू लगेर त्यो बहिनीहरू लगेर राख्छ राख्दैन,
ए भयो, होइन,
लान्छ लाँदैन बहिनीहरू, लान्छ लाँदैन आज लान्छस् कि लाँदैनस् बहिनीहरू?
आजलाई पठाउनु नपरोस्।
उता छुटाउनु न, उता होइन, छोडिदिनु, एकछिन।
बहिनी लान्छस् कि लाँदैन भने क्या? बहिनीहरू आज निकालेर लाने कि नलाने? लाने कि नलाने?
लान्छु।
बिग्दै यता। भयो।
आज त्यहाँ
हामीलाई रिस थिएन कि अहिले सालदाईलाई यहाँ फोन थर्काएपछि रिस उठेको
थर्काउँदैछ होला।
थर्काएको होइन, आउँदैछु भने।
नत्र हामीलाई रिसै छैन,
उहाँ को हो तपाईँको? उहाँ चाहिँ को हो?
रिसै छैन।
बुढा।
श्रीमान। उहाँ चाहिँ को हो तपाईँको?
अहिलेसम्म मिल्नु आऊ भनेको।
बुढा।
बुढा, दुईवटा बुढा हो?
बोलाएको
दुईवटा बुढा।
छोडेर गएको उसँग
अनि बच्चाहरू रहेछ नि त अनि।
बढ्नु त यस्तो बुढोलाई कतिवटा छ
छ त नि, मैले छैन
ए
यो के अरे
भनेको र।
न छोडिदिनु।
यहाँको के अरे यो घन्चारी कहाँको एउटा केटा थियो यो। पहिले हामीले म मेरो घरमा आउँदाखेरि लाज शरम नभएको आइमै हो।
अनि तपाईँको श्रीमती भनेर उहाँ थाहा थिएन तपाईँलाई चाहिँ?
फोनमा मेरो दाइलाई
हजुर।
तेरो घर कहाँ कति टाढो छ?
अनि किन लगिदिनु भयो त नि?
फर्काउँछस्?
हजुर।
तेरो घर कति टाढो छ? लाज शरम लाग्दैन
मेरो दाइलाई फर्काउने जाठाहरू मुलाहरू कमसे कम गइसकेपछि त नथर्काउन, राम्रो आउन, राम्रो मिल्नु।
तँलाई? यो मात्रै होइन बिचरा,
कसले चाहिँ थर्कायो?
अहिले थर्काउँदैछु सर तिमीहरूलाई।
आउँदैछु।
त्यसले थर्कायो।
होइन, हामी आउँदैछौँ भने
त्यसरी अनि त्यसरी त्यस्तो होइन नि त, त्यसरी होइन। अब के भने राम्रो मुखले तपाईँ बोलाउनु पर्थ्यो, बोल्नु पर्थ्यो अब होइन।
मुखले मैले
त्यस्तो भइहाल्यो भनेर तपाईँको पनि गल्ती नै छ, किनकि अब बिचरा उहाँ विदेश गएको विदेशीको श्रीमती चाहिँ बच्चा भएको चाहिँ उडाइदिनु भएछ होइन, त्यो पनि गल्ती नै हो तपाईँको। अब यहाँ सबै वडा को आउँदै हुनुहुन्छ र अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्ष हुनुहुन्न?
मान्छे नकोही
ल अब हामी सबै भएर यो अब छलफल गरौँ, हात लगाएर कुटेर हिर्काएर समस्याको समाधान हुँदैन।
त्यसलाई
हामी अब बसेर छलफल गरौँ ल।
सुरु भयो कि कसरी दिन गन्ती सुरु भयो बिचरा।
मान्छेलाई मिडियाको नाम लिँदै आफै थर्काउने अनि मलाई अहिले
मिडियाको नाम लिएर होइन,
कसले थर्कायो?
एकछिनमा मैले भनेको थिएँ त तपाईँलाई।
मैले के भनेको थिएँ, तपाईँहरू निस्किनुहोस्, तपाईँहरूलाई मैले निस्किनुहोस् होइन म मिडिया लिएर आउँछु भनेको छु, बुझ्नुभयो?
होइन, म मिडियाको मान्छे भन्नु, कुन मिडियाको मान्छे भन्दाखेरि किन चाहियो मेरो नाम थर, किन चाहियो मिडियाको नाम भन्दैन।
मिडियाको मान्छे भनेको होइन, हामीलाई त्यति साह्रो मिडियाको बेइज्जत गर्नु छैन हामीलाई, बुझ्नुभयो? हामी बिना मिडियाको मान्छेले मिडियालाई म मिडिया हो भन्नु हामीलाई भोलि कुनै मिडियाले पक्रियो भने म के मैले जवाब कसरी दिनु?
तपाईँले भन्नुभएको छ त, तपाईँ त यो नगर्नु, बोलेको कुरालाई बोलेको हो, कुरा हो भन्नु।
मैले कसरी जवाब दिनु? त्यस्तो कुरा
तिमीहरूलाई त मैले त आजभन्दा एक वर्ष अगाडिदेखि सम्झाएको, एक वर्ष
अहिले फेरि पड्काइदिन्छ। अहिले
अनि सर के हो अनि यस्तो? अनि अर्काको बच्चा रहेछ त दुईवटा छोराछोरी, तपाईँलाई यसो माया लागेन तपाईँलाई?
उसले जा भनेको नि त मलाई, यसले म सबै कुरा भनौँ,
कति बेला
उहाँको नि कुरा राख्न पाइन्छ नि।
यो कुरा अगाडि खोलौँ, म खोलौँ खोलौँ
6-7 वर्ष अगाडिदेखि केटा खेलाएर बसेको तपाईँ हामीलाई थाहा छैन?
त्यो होइन, त्यस्तो
खोलौँ, छोराछोरी कुट्दै बसेको जस्तो नभन्नु तपाईँ चाहिँ।
अहिले पड्काइदिनु
अब एकछिन
छोराछोरी होइन, अहिले तपाईँले पड्काइदिन्छ, अहिले
होइन, लु त न, के के भनेको छ म सबै कुरा भन्छु नि फेरि।
मैले के भनेर जा भनेको थिएँ?
भन्नुपर्छ त्यो।
सोत्रा सोहोर्नु जाने, घाँस काट्नु जाने, तिमीहरू कहाँ भेट्छ?
तपाईँको कहाँ चाहिँ जानु त नि?
ए त्यो भयो,
भेटेको छैन।
केटा गनेर निकालिदिउँ मैले कतिजना
होइन, अब नआउनु,
निकाल्नु,
तपाईँको लाज छैन?
नआउनु, अब
कतिजनाको
छैन
हिर्काएर समस्या समाधान हुँदैन।
निकाल्नुहुन्छ?
तिमीहरू सोत्रा
छोराछोरी कुट्दै कुरा नगर्नु,
लाज बचेको होइन।
बिग्दै यता
सोहोर्दाखेरि पनि
इज्जत भएको मान्छे
आउनु न,
होइन, दिनभरि
त हो त नि।
अरे यहाँ छेल्नु न।
सोत्रा सोहोर्नु जाने, थाहा थियो कि थिएन?
अब बसेर छलफल गरौँ कि उनीहरूले गलत चाहिँ गरेकै हो, तर बसेर छलफल गरौँ अब, किनकि उहाँ भाइले पनि
थाहा थियो कि थिएन?
उहाँले के भन्नुभएको छ त्यो सबै कुरा खोल्नु।
होइन, भयो भयो, उसको इज्जत, उसको भविष्य छोडिदिनु भयो, म केही भन्दिनँ।
उहाँले जा भन्दाखेरि तपाईँ जाने हो त?
मेरै गल्ती, मै नराम्रो, म नै नराम्रो, ल भयो त, उनीहरू राम्रो हो, जे छ त्यो त मैले भएको छु नि त, भयो त।
हङसारीको केटासँग मैले कति वर्ष हङसारीको
उनीहरू राम्रो हुन्छ, मिडिया ल्याएर हामीलाई कुटेर राम्रो हुन्छ भने
अनि उहाँले
केटासँग कति वर्ष बस्नुभयो?
भयो त, सक्को त, सक्को त। को हङसारीको केटा चाहिँ को बोल्यो फेरि?
हङसारीको केटासँग कति वर्ष हिँड्यो? कति वर्ष हङसारी कहाँको? अहिले मलाई
विदेशमा हुँदाखेरि खर्च त तपाईँलाई पठाइदिइरहेको रहेछ त नि, तपाईँले चाहिँ के अब नपुगेर चाहिँ तपाईँ चाहिँ उहाँसँग जानुभयो त? थाहा भई फेरि उहाँको
अनि अहिले जा भरै जा, नगए के गर्छु भनेको छ थाहा छ नि, म सबै कुरा भन्दिनँ,
यहीँ गाउँकै केटासँग सुतिरहेको
कहाँ विदेशमा हुँदाखेरि ऊ त विदेशमा हुँदाखेरि भनेको त्यस्तो
उसको पनि भविष्य हो, म भन्दिनँ भन्दिनँ। जेसुकै भन्दा
सुतिरहेको भेट्ने
कसो भन्थ्यो अरे? तपाईँ पनि कुरा राख्छौँ हामी, कसो अरे, कसो भन्थ्यो अरे?
गो होइन, जाँदा हुन्छ गइहाल, नबस, तेरो तैँले जन्माएको छोराछोरी होइन मेरो भनेको छ।
अनि रामलीला मचाएर बस्दाखेरि के
कि बाबा तपाईँ पनि टर्चर गर्नुहुन्थ्यो हौ धेरै?
अनि झगडा भएको भनेकै हिजो अस्ति लाज मर्दो कुरा भनेको उसको केटीले मेसेज गरेको थियो, त्यसपछि त्यही झगडा भएको होइन, अनि झगडै थिएन, सक्यो।
मेसेज गरेर तपाईँलाई अनि
के मेसेज गरेको थियो?
उसले उसको मैले भन्दैछु जे गर्नु छ जति गर्नु छ मलाई भन्नु, तर तपाईँको इज्जत राखिदिन्छु अहिले पनि होइन। कति के के गर्नु मनले छ गर्दा हुन्छ। कुन त कुन केटी छ
कि बुढेसकालमा लभ गर्नुभयो तपाईँले पनि?
होइन होइन, साथीले एसएमएस गरेर रहेछ,
होइन, इज्जत गयो मेरो, उसको राखिदिन्छु नि त।
हजुर,
उसको त मैले फोन चेक गरिदिनँ नि त।
साथी रहेछ नि त, साथीले अरे त,
होइन होइन,
चेक गर्नु होइन, उसले चाहिँ फोन चेक गर्नुभयो, त्यो पनि मैले होइन
साथी रहेछ त उहाँको, केटै केटी थियो।
साथी होस् कि जेसुकै होस्, म त केटी
म भन्छु
स्वर सुन्नुभयो?
मै बोलेको।
उहाँ मेरो जेठानी दिदी हो होइन, उहाँ मेरो घरमा झर्नुहुन्थ्यो दमकमा, तर अनि झर्दा पनि अब त्यो तपाईँको कहाँ पर गएर फोनमा 24 घन्टा बोल्नुहुन्थ्यो के, मलाई आफूलाई लाज लाग्थ्यो, मेरो जेठानी दिदी हो, तर मलाई लाज लाग्थ्यो क्या उहाँलाई त्यो भन्नको लागि।
होइन, यहाँ आउन पनि टेरेको छैन, यहाँ हामीसँग छ, यहाँ छ
मैले भन्थेँ उहाँको बहिनीलाई, उहाँको बहिनी मेरो चाहिँ बुढी होइन, अब उहाँको नाम नपऱ्यो, अनि के अरे भाउजूलाई
अझै पनि छ।
आयो होइन र? केटो हो। तपाईँको जार पनि श्रीमतीले ल्याएर आएको छ भन्ने खालको कुरा सुनेको थियो हो,
हजुर, लिएको छ अरे, अब भरेतिर देख्न पाइन्छ होला, पक्कै पनि
देख्न पाइन्छ, सम्पूर्ण नेपाली माझ देखाउन पाइन्छ होइन?
देखाउनु पाइयो, देखाउनु पाइयो।
तपाईँले चाहिँ अति नै पीडा भएर है चाहिँ तपाईँले कुरा।
हजुर, यो अन्तिममा यो मिडियामा चाहिँ नगई नहुने अवस्था भयो, त्यसैले आज मिडियामा यहाँ बोलिरहेको छु।
हजुर हजुर हजुर। घर चाहिँ तपाईँको ठ्याक्कै तपाईँको त्यो जार भनौँ, जारको र तपाईँको घर चाहिँ कति टाढा टाढा?
लगभग 1 किलोमिटर पनि छैन, हाफ किलोमिटर।
तलतिर मासतिर, तलतिर मासतिर होइन?
हजुर, तल्लो घर माथिल्लो घरभन्दा फरक परेन।
तल्लो घर माथिल्लो घर, तल्लो घर माथिल्लो घरकै तपाईँको श्रीमती हो भनेर जानी बुझी चाहिँ तपाईँको जारले चाहिँ किन श्रीमती लगेर गएको होला, त्यो तपाईँलाई अलिकति खुलाइदिनु न।
अब त्यो विषयमा चाहिँ म अलिकति परदेशी भएको कारणले त्यति अब होइन क्लोज अब भइएन भनौँ।
हजुर हजुर हजुर, हुन्छ, बोल्नु त, फोन गर्नु त, कहाँबाट हेर्दैछ कि बा, हामी इन्टरभ्यू गरिरहेको। लु गर्नुहोस्, फोन गर्नुहोस्, के भन्छ फोन गर्नुहोस्। मिडियासँग छु नभन्नु है, भाग्छन् फेरि मिडिया।
ए हामी आइपुगेको
लु यहाँ तल भवनमा आउन, हामी सबै यहाँ भेला भइसकेका छौँ इष्टमित्रहरू।
लिम्बामा।
लिम्बा भवन है, त्यो हरियो सधैँ मिटिङ बस्ने
ल।
स्कुल भवनमा। छिट्टो छिट्टो लु लु, रात परिसक्यो।
यहाँ सुन्नुहोस् न, श्रीमतीले हानेको चोट देखाउनुहोस् एकचोटि, कहाँनिर
हजुर, यहाँ मजाले त्यस्तो लाठीले नि, लाठीले दिएको नि।
केले हानेको तपाईँलाई? लट्ठीले दियो। के नियममा दिएछ लट्ठीले?
त्यतिखेरको त्यो न्युहरू त त्यस्तो खासै केही पनि हुँदैन नि त। यो त पहिला मुखभन्दा हातै छिटो के, हातैले अहिलेको पनि छ
हातै हान्थ्यो। तपाईँको भाइहरू पनि डराइरहेको थियो अघि, बा दाइलाई कुटी मार्यो कि बा कुट्यो कि दाइलाई होइन, कस्तो अचम्म लाग्यो, श्रीमतीले दनक दिँदो रहेछ तपाईँलाई है।
हो होइन, उसको त्यो मुखभन्दा हातै छिटो चल्ने खालको क्या।
आमामामामा।
अनि
अनि अघि के भन्दै हुनुहुन्थ्यो, यो दाग बोकेर विदेश पुगेँ भन्दै हुनुहुन्थ्यो नि, घाउ बोकेर विदेश पुग्नुभयो।
होइन एकदमै एकदमै म यस्तै घावै बोकेर पहिलो यो अब दुई छुट्टी भयो भनौँ न, फर्स्ट जाँदाखेरि यो म यो घावै बोकेर पुगेको नि।
हजुर हजुर। र घाउ बोकेर पुग्नुभयो विदेशमा, साहुहरूले साथीभाइहरूले सोधेन नि यो के को खत हो, के को दाग हो भनेर, के भन्नुभयो?
होइन, अब त्यो त अब सोधिहाल्छ नि के हो, अब त्यो बाइकमा लडियो भन्ने हो होइन, अरू के भन्न सकिन्छ होइन। अब बुढीले कुट्यो भन्यो भने त होइन, बुढीको कुरा त लुकाउनु नभए त लाज हुन्छ हो,
सही हो, सही सही। कुनै कुनै ओ भन्नुहोस्, कुनै कुनै कुरा ढाँट्नु पनि पर्दो रहेछ मान्छेको जीवनमा है।
ढाँट्नु पनि पर्छ होइन। धेरै ठाउँमा जति ढाँट्यो त्यति झनै चढ्ने रहेछ क्या फेरि छोरी मान्छे भनेको चाहिँ।
सत्य हो, तपाईँले सिधै भन्नुभयो बाइकमा ठोकेर एक्सिडेन्ट भएर लडेको, विडम्बना यो छ।
एक्सिडेन्ट भयो त्यस्तै हो। अनि
सत्य तथ्य कुरा आज तपाईँहरू माझ मिडियामा चाहिँ उहाँले बोलिराख्नु भएको छ। हेर,
मेरो त्यस्तो चाहिँ बानी पनि छैन,
चोखाउनु मिलेन, तितेपातीले धुँदा पनि गएन, डिलक्स साबुनले लक्स साबुनले धुँदा पनि भएन,
मिल्दैन त्यसरी। आहा बन्दाई त्यो धुँदा पनि त्यो 10 पुस्ता त्यो धुँदा पनि त्यो जाँदैन त्यो मैला भनेको होइन, केही गर्दा पनि जाँदैन, गएन।
डिटलले धुँदा पनि गएन, सर्फले धुँदा पनि गएन। भनेपछि त तपाईँले
पुरा ब्लडै त्यो चेन्ज गरेर आउँदा पनि मिलेन। यो फेस चाहिँ म चाहिएन नि, फेसै चाहिएन नि, फेसै चाहिएन
भनेपछि फेसै चाहिएन भनेपछि यो भन्नुको मतलब तपाईँले अब स्वीकार्नुहुन्न।
बिल्कुलै बिल्कुलै। त्यो कसैले पनि स्वीकार्नु सक्दैन नि त त्यस्तो कुरोहरू
हजुर हजुर। हजुरको भाइले चाहिँ स्वागतै गरेर पठाउने भन्ने खालको कुराकानी गरे,
होइन। स्वागतै गरौँला नि के भएर।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै एकदमै त्यो हामीले अब भनेर हुँदैन। अब फुलमाला त अब त्यस्तै हो, अब त्यो ढोडे ढुङ्ग्रे फुल चाहिँ त्यहाँ देख्दैछु, यसो कानमा भए पनि सिउरी दिएर पठाउनुपर्छ होला जस्तो लागिरहेको छ।
ए फुल
मकैको ढोड लगाइदिने,
त्यो अलिक राम्रो चाहिँ ऊ पर छनु चाहिँ रहेछ, हेर्दैछु होइन, आशीर्वाद त दिनु पर्यो, राम्रो गरेको एकदमै कङ्ग्रेचुलेसन्स।
होइन, फुल छ एउटा, त्यहाँ एउटा फुल छ, सिउरी दिनुहुन्छ तपाईँले? हजुर।
भनेर नि।
लिएर गयो श्रीमतीले?
श्रीमतीले चाहिँ लिएर गएको के थियो तपाईँको?
अहिले चाहिँ अब लगेर चाहिँ अब गएको छैन, सिर्फ उसको कपडाहरू बाहेक
हजुर। अनि फोनमा त मलाई सुन लग्यो के लग्यो भन्दै पुरै सुनाउनु हुँदै त,
होइन। हजुर
जिन्सीहरू के के लग्यो?
त्यस्तै अब होइन, मैले चाहिँ अब त्यही हो, पहिला अब बिहेमा दिएको एउटा सुन 1 तोलाको सुन छ, त्यो चाहिँ अब जसरी भए पनि उनीहरूलाई अब त्यो त उठाउनु पर्ने अवस्था। र अब जो छ ऋण जति छ, अब मैले अब 3.5 लाख रुपियाँ तिर्दिएकै हो उनीहरूको ऋण, उसको ऋण भनौँ न, जारसँगै खाएर अब त सिद्धिएको नत्र भए किन सकिन्छ र।
जारसँग खाएको ऋण। तपाईँ जस्तो जार चाहिँ कसैले भेट्दैन है अब, यस्तो जार तपाईँ जस्तो सजिलो र सोझो जार।
अनि अब त्यो भेट्टोस् नभेटोस् होइन,
अनि जार र श्रीमतीले खाएको पैसा ड्याङ ड्याङ तिर्नु हुँदो रहेछ नि तपाईँले अनि।
अब आफ्नै हो नि त, श्रीमती भनेको आफ्नै हो, त्यही भएर चाहिँ मैले अब त्यति चाहिँ तिर्दिएको।
हजुर हजुर,
तर मलाई अब त्यही हो, 1 तोला सुनभन्दा अरू चाहिएन, अरू चाहिएन,
चाहिएन, अरू केही चाहिएन होइन?
अरू चाहिँदैन।
ल पक्कै पनि दर्शकबिन,
तपाईँले त विदेश गएर रानी बनाउनु भएछ,
अब रानी त पारुङ भनेको, तर ऊ त वन पो परेछ।
नाठोसँग टाप भयो।
रानी वन चाहिँ परेछ, रानी मान्छे बनाउनु खोजेको रानी वन चाहिँ भयो। समस्या चाहिँ त्यस्तै हो।
तर यस्तो पनि हुन्छ है।
हरेक परदेशीको 24,
अब तपाईँको श्रीमतीको उमेर कति हो भन्नुभयो?
उमेर ग्याप
24 रहेछ, धेरै ग्याप तपाईँको
मेरो चाहिँ 50,
बा डबलै रहेछ बा।
झन्डै डबल हो।
हान्छ नि मान्छेको अब सन्तुष्टि, श्रीमानले सन्तुष्टि पनि दिन नसकेर हो कि अब हुन्छ नि त अब होइन, शारीरिक रूपमा त्यो पनि हुन्छ नि त।
25 वर्षको फरक छ। अब त्यो हुनसक्छ, त्यही भएर त मैले होइन,
तपाईँलाई के लाग्छ त्यो?
फिजिकल रूपमा अब पुरा निड,
त्यो अब सबैलाई अब थाहा भएकै कुरो हो होइन, लगभग त्यसमा पनि होला।
तपाईँलाई के लाग्छ त्यो विषयमा? तपाईँको विचारमा भन्नुहोस्, तपाईँको स्वतन्त्र विचार।
होइन मेरो विचारमा चाहिँ त्यही हो मेन।
त्यही हो।
फिजिकल निड पुरा गर्नु नसक्दा श्रीमती हिँड्नु
अब परदेशीको अब अरू पीडा के हुन्छ होला र अब होइन।
कति वर्षमा आउनुभयो थियो?
म प्रत्येक 2 वर्षमा आउँछु म।
2 वर्षमा
2 वर्ष मेरो सक्ने बित्तिकै म आइहाल्छु आउन त।
आइहाल्नुहुन्छ।
पहिला पनि एक एक वर्ष 2-2 वर्षमै आउने हो पहिला पनि, अनि अहिले पनि म त्यही हो, 2 वर्षभन्दा म कहिले बस्दिनँ नि त।
हजुर। यो जुन जारसँग चक्कर चलेको चाहिँ कति वर्ष भएछ हौ?
अब आफ्नो यो मेरो विचारमा 4 वर्ष चाहिँ ठ्याक्कै नाग्यौ नै नाग्यौ भनौँ न, अब छुट्टी आवत जावत गर्दाखेरि अब
आमामामा, 4 वर्षदेखि थाहा थियो तपाईँलाई?
4 वर्ष चाहिँ ठ्याक्कै भयो।
4 वर्षदेखि थाहा छ जारसँग चाहिँ यस्तो हुँदैछ उनीहरूको सम्बन्ध भनेर थाहा थियो, तैपनि तपाईँ मुख
हजुर हजुर एकदमै थाहा।
सङ्केतहरू कस्तो दिन्थ्यो?
सङ्केतहरू कस्तो दिन्थ्यो?
सङ्केतमा नि अब त्यो त थाहा भइहाल्छ नि त। जब अब श्रीमान श्रीमतीको अब
भिडियो कल हुन्थ्यो होला,
त्यस्तो हाम्रो हुँदैन थियो, त्यो
अनि
अनि कसरी थाहा
महिनामा एकचोटि होइन, त्यो पनि अब जस्तै रिसाएर, त्यो जब छोरी मान्छे त्यो रिसाएर नि त्यो हुँदैन नि त। अब जस्तै अब हाम्रो त अब खेतीहरू गर्नुपर्छ नि त,
फिजिकल हुँदैन,
हो?
अनि त्यो बारीहरू कस्तो भयो, नानीहरू अब कत्रो कत्रो भयो भन्ने अब एउटा ऊ राखेको हुन्छ नि त। तर त्यो नगर्ने क्या, त्यो महिनामा एकचोटि चाहिँ अब सेलेरी आउने बेला भयो, त्यो चाहिँ एसएमएस हुन्थ्यो।
आमामामा,
त्यो फेसबुकहरू सब ब्लक हो नि त, सबै ब्लक हो नि त,
बाँकी कुरा हुँदैन थियो।
ब्लकै गरिदिन्थ्यो तपाईँले?
ब्लक है, त्यही एउटा इमो मात्रै थियो।
ए तपाईँले त
त्यही हो,
शारीरिक रूपमा पनि हरेक रूपमा नै तपाईँले त पीडा दिएको रहेछ नि त।
शङ्का त गर्नु लायकै थियो नि त।
अति नै पीडितको पनि अति नै पीडित बनाएको रहेछ नि तपाईँले त।
लास्टै लास्टै लास्टै।
हो, तपाईँ कति सोझो मान्छे हो तपाईँ हो।
अब सोझो आफ्नो परिवारको लागि त सोझो नै पनि हुनु पर्यो, तर मेरो अरू रेकर्ड पनि छैन त्यस्तो खासै।
यो पटक चाहिँ अति भएको।
यो यसपालि चाहिँ धेरै नै हो।
गाउँमा के रेकर्ड छैन?
मेरो त त्यो त बानी नै छैन भन्दैछु त।
बल्ल बल्ल 2 वर्षमा भेटाएको, मायालु गर्नुभयो होला, कान्छी भन्नुभयो होला, कुन बहिनी हो?
म त जेठी नै हो।
ए जेठी भन्नुभयो होला, कति मायाले बोलाउनु भयो होला नि होइन? सुरुमा तपाईँ आउनु बित्तिकै के भाले काट्नुभयो कि काटेर दिनुभयो कि या
अब त होइन, त्यो भालेको मासु त मलाई खानै मन लाग्दैन।
के चाहिँ दियो सुरुमा तपाईँ आइपुग्दा चाहिँ?
होइन, मलाई चाहिँ सब्जी नै मनपर्छ क्या।
घरमा आउँदा चाहिँ अब एक दिन आएको सुरु दिन त केही न केही भयो होला नि, के को
सब्जी नै खानुभयो त्यो दिन?
होइन, त्यो केहीको खाइएन होला हौ।
मासु खानुभयो?
के हो?
ए होइन, सुँगुरको मासु ल्याएर छ साँच्चै।
ए अनि के के ल्याइदिनु भएको थियो तपाईँको श्रीमतीलाई विदेशबाट?
त्यही हो। अब
आइफोन साइफोन ल्याउनु भएको थिएन?
विदेशबाट
आइफोनहरू चाहिँ अब लिएको छुइनँ मैले होइन।
के के ल्याइदिनु भयो विदेशबाट?
त्यही हो। यसो अब कपडा सपडाहरू पनि अब खासै अब नानीहरू अब सानो थियो, ठुलो हुन्छ नि त, अनि त्यही भएर यतैतिर अब खरिद गरेको थियो।
विदेशी सामानहरू ल्याउनु भएन,
विदेशीहरू त त्यस्तो खासै मैले सामान ल्याइदिएन, यतैबाट किनेको।
यहीँबाट किनेर ल्याउनु भयो। श्रीमतीको लागि चाहिँ मायाले के चाहिँ सामान ल्याउनु भएको थियो?
अब पैसा दिएपछि उनीहरूको हिसाबले किन्ने हो नि त।
हो हो हो, पैसा दिनुभयो आउनु बित्तिकै तपाईँले?
पैसा चाहिँ दिएकै अब त्यस्तै अब 35,000,
कति दिनुभयो? आमामा
20,000, 25,000 त्यस्तै।
त्यस्तै दिनुभयो।
हजुर,
श्रीमती सपिङ गर्नु गयो।
सपिङ।
सपिङ गर्नु जाँदा एक्लै जाने कि त्यही तपाईँको जारा लिएर जाने?
अब त्यतिखेर त खै पश्चिमतिर छ भन्ने कुरो चाहिँ थियो, तर भेटघाट अब थिएन।
ओ
म त एकैचोटि मात्रै देखाएको थिएँ यहाँ, त्यो बुधबारे भन्ने ठाउँमा एकैचोटि देखेको थिएँ।
ओहो, हजुर, हो,
त्यहाँभन्दा यता पनि मैले देखेको थिइनँ। तर यतै बसेर माथि हाम्रो लेकगाउँ भन्ने छ मिक्लाजुङ, यो पनि साथै हो, त्यो पनि तालहरू छ नि त्यहाँनिर, त्यता काम गर्थ्यो अरे।
हजुर हजुर हजुर, ओहो हो।
त्यही हो क्या।
यहाँ अहिले को को बोलाउनु भएको छ नि? अब तपाईँको श्रीमती पनि आउने समय भइसक्यो, को को बोलाउनु भएको छ यहाँनिर?
यहाँनिर अब हाम्रो वडा अध्यक्ष चाहिँ आज बिजी हुनुहुँदो रहेछ, तर यहाँ महिला हुनुहुन्छ फेरि, महिला हुनुहुन्छ।
ए महिला हुनुहुन्छ, सचिव हुनुहुन्छ?
हजुर, उहाँको उसबाट नै हुने।
ल, ए
अनि आफन्तहरू थुप्रै
हजुर हजुर। केटी पक्षबाट आफन्त छ कि छैनन्?
छन् नि, उसको अब आफन्तहरू छन्,
बोलाउनु पऱ्यो नि त केटी पक्षबाट पनि।
बोलाउँछन् होला।
पक्कै पनि दर्शक पनि समय अब आउनु लागेको छ। यो भिडियो पनि तपाईँलाई अर्को पार्ट 2मा पक्कै पनि हामी उहाँहरूको आखिर के हुन्छ त, उहाँले चाहिँ तितेपातीले चोखाए पनि साबुनले धोए पनि म स्वीकार्दिनँ अब